साउजी के हो यस्तो? अनि यस्तो चर्को घाममा हामीलाई उभ्याउने? फेसबुकमा होइन, मेरो त युट्युबमा आउँछ नि फेरि। ल
ल सबैजनालाई आजको जुन लाइन लागेको कोशी ग्यास।
यसरी हजुर घन्टीले सुकायो।
घन्टीले सुकायो, घन्टीले सुकायो।
अनि अहिले चाहिँ अनि के के चाहिने अरे यो खाली ग्यास ल्याउँदाखेरि त पुरै आफ्नो नागरिकता
अब नागरिकता चाहिने, कन्ट्याक्ट नम्बर चाहिने, अब तातो घाममा घाम खानुपर्ने, सिलिन्डर अनिवार्य ल्याएको हुनुपर्ने, पैसा क्यास पेमेन्ट गर्नुपर्ने, लाइनमा लागेर तातो घाम खानुपर्ने, यस्तै।
घाम खानुपर्ने हुने, अनि यस्तै छ होइन? ल हो
यो हाम्रो झोले पार्टीले ग्यास सर्टेज गराएर उपभोक्तालाई यसरी 12 बजीको तातो घाममा लाइनमा उभाएको धेरै धेरै धन्यवाद झोले ग्रुपहरूलाई।
हजुर ल एकदम गुड छ है। ल साउजी के हो यस्तो? अनि यस्तो चर्को घाममा हामीलाई उभ्याउने? फेसबुकमा होइन, मेरो त युट्युबमा आउँछ नि फेरि। ल
नमस्ते सबैजनालाई। नागरिकताको फोटोकपी, आफ्नो कन्ट्याक्ट नम्बर होइन, घरको सदस्यको नम्बर होइन, 2000 रुपियाँ, 2060 रुपियाँ पैसा कोशी ग्यास लिनको लागि अब जानुपर्नेछ। अब हेरौँ कति रहेछ मान्छे, कति भिड भएको रहेछ। म अब गएर लास्टसम्म भिडियो देखाउने छु र सबैजनालाई यति भन्न चाहेँ। ल राज एमसम युट्युब च्यानलबाट सबैजनालाई प्रत्यक्ष देखाउने छु है त। हस् त, धन्यवाद सबैजनालाई।
ग्यास आज लिनको लागि मान्छे यति धेरै यहाँनिर जुटिराखेको देखिरहेको छु। हेरौँ अब अन्तिमसम्म है त। यहाँ म पनि बोकिरहेको छु है, ग्यास बोकेर हिँडिरहेको छु। र यहाँनिर ग्यासको बजार टक्क देखिरहेको छ, ताँत लगिरहेको छ मान्छेको, यहाँ लाने लगिरहेको छ। ल खाली ग्यासहरू यहाँनिर म ल हेरौँ त। ल है, के हो? लाइन हो, लाइन हो, लाइन। आमामामामा के हो यस्तो? लु होइन, कहिले पुग्नु हो माथि? आमामामा ल बाफ्रे बाफ्रे बाफ्रे, ग्यास है ग्यास ग्यास, घर घरमा ग्यास आइसक्यो। नेपाल सरकार हेर्नु हेर्नु, आयो ग्यास, आयो ग्यास। ए बालेन सरले यहाँ घर घरमा ग्यास ल्याइदियो। ए ल आमामा अहिले कहाँ पुर्याउनु मैले चाहिँ हो? अकमै ल म त यहीँ राख्छु हो, यत्रो बोकेर ल्याएको एक हप्ता भइसक्यो यार मैले राखेको ग्यास। हट आमामामामा। ल ग्यासको लाइन, ग्यासको लाइन। अनि कहिले अब तपाईँहरूलाई मैले देखाइरहेको छु लेटाङमा है ग्यासको, कोशी ग्यासको लागि यति धेरै लाइनको लाइन लागेर बसिरहेको छन्। ल यस्तो चर्को घाममा नेपाल सरकारले गरेको के हो? ल नेपाल सरकारले गरेको काम यो राम्रो हो? ल हाम्रो अङ्कलहरूले केही भन्नुहुन्छ? अङ्कल, अनि हाम्रो सरकारले राम्रो काम गरेको छ है?
सरकारले राम्रै गरेको भन्नु पऱ्यो, घाममा
घाममा यसरी बसेको छ होइन, घाममा यसरी। हजुर घन्टीले सुकायो।
घन्टीले सुकायो, घन्टीले सुकायो।
अनि अहिले चाहिँ अनि के के चाहिने अरे यो खाली ग्यास ल्याउँदाखेरि त पुरै आफ्नो नागरिकता
अब नागरिकता चाहिने, कन्ट्याक्ट नम्बर चाहिने, अब तातो घाममा घाम खानुपर्ने, सिलिन्डर अनिवार्य ल्याएको हुनुपर्ने, पैसा क्यास पेमेन्ट गर्नुपर्ने, लाइनमा लागेर तातो घाम खानुपर्ने, यस्तै।
घाम खानुपर्ने हुने, अनि यस्तै छ होइन? ल हाम्रो यहाँ बुवाले राम्रो कुरा गर्नुभएको छ। ल तपाईँहरूलाई मैले देखाइरहेको छु यहाँनिर कोशी ग्यासको लागि यति धेरै लाइनको लाइन लागेर चाहिँ ल ओ नेपाल सरकार यस्तो हाम्रो गरिबी जनताहरूलाई मार्ने हो घाममा सुकाएर। ल हेर्नुहोस्, ल साथीहरू यहाँनिर सबै रमिता परेर हेरिराख्नु भएको छ। ल तपाईँहरूलाई मैले देखाइरहेको छु यहाँ। ल आमा, यो के हो, यो के हो, यो के हो?
यो हाम्रो झोले पार्टीले ग्यास सर्टेज गराएर उपभोक्तालाई यसरी 12 बजीको तातो घाममा लाइनमा उभाएको धेरै धेरै धन्यवाद झोले ग्रुपहरूलाई।
हजुर ल एकदम गुड छ है। ल आमा ल यहाँनिर खाली ग्यास यत्रो थुपारिराखेको छ। ल यहाँनिर ग्यास आएकोमा सबैजना यहाँनिर लाइन राख्नुपर्ने हो ग्यास चाहिँ। ल यस्तो छ है साथीहरू। हेलो साउजी के हो यस्तो? अनि यस्तो चर्को घाममा हामीलाई उभ्याउने? फेसबुकमा होइन, मेरो त युट्युबमा आउँछ नि फेरि। ल भ्युज त गइहाल्छ नि एकदमै। अनि यस्तो चर्को घाममा उभिनु परेको छ छाता उडी उडी होइन? कति घन्टा भयो तपाईँहरू आउनुभएको? एक दुई घन्टा भयो, डेढ घन्टा भयो तपाईँहरू आउनुभएको। ल लाइन लागेको अनि 200 मिटरदेखि यसरी लाइन लागेर। ल हेर्न त खाली ग्यास यसरी अब लाइनको लाइन राखेर। बहुमतको सरकारले राम्रो काम गर्यो होइन? एकदम राम्रो काम गर्यो। ल।
घर घरमा ग्यास ल्याइदिएको छ नि। पहिला केपी ओली शर्माले के भन्नुहुँदैन, घर घरमा ग्यास जोडिदिन्छु भन्दा जोडेन नि त, घर आइपुग्यो होइन आमा? आयो नि होइन? घरदेखि कहाँ, घरदेखि त लाइनको लाइन। अहिलेको नयाँ राम्रो नि त होइन? हाम्रो आमाले राम्रो कुरा गर्नुभएको छ। ल है यहाँ साथीहरू हेर्नु है, यस्तो चर्को घाममा चाहिँ यसरी हामीलाई ठिङ्राइराखेको छ, ठिङ्राइराखेको छ चर्को घाममा। ल यहाँ देख्न सक्नुहुन्छ। ल ल अब यहाँ माथि हेरौँ त, अब लाइनको लाइन, लाइनको लाइन। ल आमामा, मेरो ग्यास कहाँ आइपुग्यो? यहाँ आइपुगेछ। ल ल ए साथीहरू यस्तो छ है लाइन। कति हप्ता भयो ग्यास? मैले यो 2 हप्ता भयो आएको, यहाँ तल छोडेँ। अहिले आफ्नो गर्दाखेरि ढिलो भयो। हेलो, ग्यास पाउनुभयो? ग्यास पाउनुभयो? ल ठिक छ। ल है यसरी छ है, अब लाइनको लाइन है। ए हाम्रो दिदीबहिनी दाजुभाइ आमा बुवाहरूलाई चाहिँ यसरी चर्को घाममा ठिङ्राइराखेको छ यहाँनिर। ल हेर्नु होला, ए ग्यास यसरी सार्नु हुँदैछ। घरैमा आइपुगेको छ नि त ग्यास त, जे भए पनि घरैमा ग्यास आइपुगेको, यसरी लाइनको लाइन आयो। ल यहाँ हेर्नु होला, ऊ यहाँ भोलि ग्यास लिएर आउँदैछन् हाम्रो भाइहरूले यहाँ चर्को घाममा। घरमै जोडेको हो नि त यो ग्यास त होइन? ल यहाँ हेर्नु होला, ग्यास बोकेर आउनुभएको होला। यतापट्टि खाली ग्यास हो कि रित्तो ग्यास हो थाहा छैन। ल है बजार लागिरहेछ, बजार बजार बजार, एकदम बजार लागिरहेको छ, ग्यासको बजार लागिरहेछ। ल तपाईँहरूलाई मैले देखाएर आएको छु है। यस्तो चर्को घाममा चाहिँ नेपाल सरकारले साह्रै राम्रो काम गरेको छ, साह्रै राम्रो काम गरेको छ। हजुर के भन्नु, घामले पोलेको छ नि त होइन? यस्तो हेर्न त यस्तो घाम लागिरहेछ, यस्तो चर्को घाममा। अनि हेर्न त अब दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, भाइ बहिनीहरूलाई हेर्नु त, अनि घन्टेहरूले त घन्टा हल्लाको हल्ला गरेको नि। ल ल ल यहाँनिर नि काम, ल यहाँनिर ग्यास हेर्नु त। ल ल ल ग्यास है, ग्यास ग्यास। ल ल ए बजार छ, ग्यासको बजार छ यहाँनिर। ल साथीहरू है, कोशी ग्यासको लागि यहाँनिर पुरै यस्तो छ है। ल यहाँनिर यत्रो गाडीमा सिद्धिनु लागेको जस्तो छ ग्यास, भोलि ग्यास सिद्धिनु लागिसकेको छ, अहिले ग्यासले नपुग्ला कि के हो जस्तो लागिरहेको छ मलाई। ल हेर्नु होला, यहाँ कतिवटा ग्यास गइसक्यो, रित्तो ग्यास कति आइसक्यो त्यो थाहा छैन। ल ग्यास पाउनलाई निकै गाह्रो होला जस्तो छ, आधी नै ज्यादा सिधे जस्तो छ। ल है साथीहरू यस्तो छ है ग्यासको चाहिँ। ल साथीहरू 91 जनाको पछाडिपट्टि चाहिँ मेरो ग्यास परेको छ। ल है साथीहरू, पुग्छ पुग्दैन ग्यास, अब 400 खै कतिवटा आएको छ अरे भन्ने खालको ग्यासहरू सुनेको छु अहिले कोशी ग्यास। ल तपाईँहरूलाई म जानकारी दिएको है यहाँनिर। ल आमामा 91 पछाडि चाहिँ मात्रै परेको छ है मेरो चाहिँ ग्यासको। आमामा ल
ल सबैजनालाई आजको जुन लाइन लागेको कोशी ग्यास पाउनको लागि र लिनको लागि जानुहुने सम्पूर्ण तथा दाजुभाइ दिदीबहिनीहरूले यति धेरै दुःख र कष्ट गरेर आज कोशी ग्यास लिनलाई लाइनको लाइन लागेर है धेरैजना मान्छेहरू जुटिरहेको थियो। र जति पनि कोशी ग्यास पाउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो जानकारी होस् कि फेरि आउनेहरूलाई पनि कोशी ग्यास पाउनको लागि है सबैजनाले प्रत्येक घरबाट एउटा एउटा नागरिकताको फोटोकपी र कन्ट्याक्ट नम्बर अनिवार्य चाहिने अरे भनेर चाहिँ हाम्रो यहाँ साहुबाले भनिसक्नु भएको छ। र सबैजनालाई म यति नै भन्न चाहेँ। र मैले त आज ग्यास पाएको छु र अरू दाजुभाइ दिदीबहिनीहरूले पनि यसरी नै ग्यास पाओस् है। मैले त आज 2 हप्ता पछाडि मैले ग्यास पाएको छु र सम्पूर्णलाई मैले यही भन्न चाहेँ। र सबैजनाले चाहिँ अब चाहिँ है ग्यास लिन जानुभन्दा अगाडि चाहिँ प्रत्येकले नागरिकताको फोटोकपी र कन्ट्याक्ट नम्बर चाहिँ लगेर जानु होला र सबैजनालाई यही भन्न चाहेँ। र ब्याक साइडमा नागरिकताको फोटोकपीको ब्याक साइडमा कन्ट्याक्ट नम्बरहरू लेखेर लानु होला र अनि बुझाउनु होला है त। ल सबैजनालाई यति नै भन्न चाहेँ मैले, योभन्दा ज्यादा म बोल्दिनँ पनि हैन, अब यही भिडियोले बोल्छ है सबैजनालाई। ल हस् त, धन्यवाद सबैजनालाई।
आयो है ग्यास बोकेको नि अब पाएँ, अब म हिँडेको है। ल है साथीहरू, ल गएँ है म चाहिँ। ल ल है, ल है, ग्यास चाहिँ पाइयो आज चाहिँ, खुसी लागेको। 2 हप्ता पछाडि, 2 हप्ता पछाडि ग्यास पायो, खुसी लागेको छ। यति नै हो अहिले चाहिँ। ल साथीहरू बिस्तारै आउनु होला।
सबैजना। ल यहाँनिर लु तयारीमा छ यहाँनिर पुरै। ल आयो है, आयो ग्यास आयो, ग्यास आयो। ल लगेर गएको मान्छे ल तातको तात